अभद्र व्यवहारको र साइबर क्राइमको 1 वर्षसम्मको कैद छ।
हजुर। हजुर।
भन्ने बित्तिकै अपराधी पक्राउ पर्छ, 1 वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ। स्टेट स्पोन्सर टेरोरिजम, आतङ्क, त्यसलाई भण्डाफोर गर्नुहोस्। तपाईँहरूले भोलिको दिनदेखि यसलाई हाइलाइट गर्नुहोस्।
हस्।
लोकतन्त्रको विरुद्धमा जो जो लागि परेको छ, चाहे त्यो प्रधानमन्त्रीको कुर्सीमा होस्, चाहे त्यो गृहमन्त्रीको कुर्सीमा होस्।
हजुर।
अब चाहिँ के अरे गुरु भट्टराई जसले चाहिँ राज्य आतङ्कको एउटा चाहिँ के अरे सिम्टम देखाएको छ, खालि सपना र खालि विनयजङ, खालि यसरी नगरिदिउँ न हौ।
उठाइरहेका होइन, उठाइरहेका छौँ, होइन, हामीले पनि त उठाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित नाम, उहाँ चाहिँ गुप्तचर विभागका पूर्व एसएससी पनि हुनुहुन्छ र पछिल्लो अवस्थामा रिटायर भइसक्नु भएपछि अधिवक्ताको रूपमा पनि चिरपरिचित अनुहार प्लस उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ के पो तपाईँको त्यो अभियान?
नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता।
नेपाल राष्ट्र निर्माणका अभियन्ता केवाङ राईज्यू हुनुहुन्छ। आज चाहिँ विशेष गरी चाहिँ आज एक्सक्लुसिभ चाहिँ सपनाका वकिल भनेर पनि केही मिडियामा आइसकेको छ र यो त्यही फुटेजहरू पनि तपाईँले देख्नुभयो होला। त्यो विषयमा भर्खरै सपना र उसको विनयजङ बस्नेतकै विवादकै क्रममा विनयजङजीलाई चाहिँ गोङ्गोबाट पक्राउ गरिएको छ दिउँसो। उहाँलाई चाहिँ अहिले चक्रपथमा राखेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र यो विषयमा चाहिँ कानुनी प्रक्रियाहरू के रहला र अबको बाटो के हुन सक्लादेखि लगेर नजिकबाट के बुझ्नुभएको रहेछ भन्ने कुरा पनि उहाँसँग गर्न गइरहेको छु। वकिल साहब स्वागत छ,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
जस्तै मैले ओपनिङमा भनेकै वकिल साहब, यो भर्खरै होइन विनयजङ बस्नेत चाहिँ पक्राउ परेको छ गोङ्गोबु परिसरबाट, अहिले चाहिँ चक्रपथमा राखिएको छ भन्ने कुरा छ। केही मिडियामा हजुरलाई चाहिँ के भनिएको छ भने सपनाका वकिल भनेर पनि चिरपरिचित गरिएको छ, यो चाहिँ खास के हो?
सपना नानीले संस्था चाहिँ के अरे दर्ता गर्न, संस्था दर्ता गराइदिनुहोस् भनेर मसँग कानुनी सल्लाह लिएर कानुनी सहयोग लिएको हो।
हजुर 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 हजुर
उसको संस्थाको नाम, उसको संस्थाको विधान र संस्था दर्ता गर्नलाई चाहिने सबै कागजपत्रहरू र एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट के भन्छ फेसिलिटेसन, सहजीकरण मैले गरे हो।
हजुर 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 हजुर
र अब मौखिक रूपले पछिसम्म कानुनी सल्लाहकारको रूपमा हजुरले गाइड गरिदिनुपर्छ भन्ने कुरा अनुरोध गरेका हुन्।
हजुर
हुन्छ, यो राम्रो काम हो।
हजुर
100 BBC 100 celebrities most influential वुमनको त्यो नानीको कानुनी सल्लाहकार हुनु त राम्रै कुरा हो, हुन्छ भनेको कुरा हो।
हजुर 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 हजुर।
तपाईँ पत्रकारहरूले नै अलिकति धेरै सपनाको वकिल, सपनाको वकिल भनेर चर्चा ल्याउनु भएको हो।
होइन, हजुर त सबैको वकिल हो, तर विशेष गरी मिडियामा भने जस्तो तपाईँ चाहिँ ठ्याक्कै त्यो अहिले विनयजङजी र सपनाको केस पनि मैले उठाइसकेँ, त्यही केसै हेर्ने चाहिँ होइन, जुन संस्थाको चाहिँ एउटा आधिकारिक ढङ्गले कानुनी सल्लाहकार र उसमा चाहिँ भने है।
त्यो कुरा होइन होइन, त्यो मुद्दा पनि हेर्न सकिन्छ।
हजुर
अब विनय जङ्ग्रको विरुद्धको मुद्दा भनेको अभद्र व्यवहार, साइबर क्राइम, ब्ल्याकमेलिङ, यौन दुराचार के के हुन् त्यो सबै मलाई क्लियर थाहा छैन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ पीडित पक्षले पनि आफूलाई कानुन व्यवसायी नियुक्ति गर्न सक्छ। त्यस बेलामा सपनाको मुद्दा हेर्न सकिन्छ।
ए जस्तै वकिल साहब, यो चाहिँ प्रक्रियाको कुरा भयो, अहिले नै चाहिँ ठ्याक्कै प्रहरी कहाँ छ केस, त्यो अहिले नै चाहिँ वकिल अधिवक्ता चाहिने चाहिँ छैन होइन, त्यो चाहिँ प्रहरी प्रशासनपछि मुद्दा अदालतमा गइसकेपछि होइन त के कसो?
अब अदालतमा गइसकेपछि सकभर फलोअप गर्दै गर्दाखेरि हरेक स्टेजमा अधिकार प्राप्त अधिकारी समक्ष अनुसन्धान गर्दै गर्दाखेरि सपोर्ट गर्न सकिन्छ।
हजुर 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 हजुर
कुन कुन कुरामा चाहिँ के अरे चुक्न सक्छ, अधिकार प्राप्त अधिकारी पनि चुक्न सक्छ, प्रमाण जुटाउने क्रममा सहयोग गर्न सकिन्छ।
हजुर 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 हजुर
अब तपाईँहरूले सपनाको वकिलै भनिरहनु भएको छ, म वकिल हो, अधिवक्ता हो।
हजुर हजुर हजुर
मैले आफ्टर रिटायरमेन्ट चाहिँ के अरे नेपाल सरकारको सेवाबाट
हजुर हजुर
सेवानिवृत्त रिटायरमेन्ट भइसकेपछि मैले चुज गरेको बाटो भनेको के अरे क्षेत्र भनेको आवाजविहीनहरूको आवाज बन्नलाई, voice of the voiceless people, धेरै नेपाली जनताहरू, धेरै मूल प्रवाहभन्दा बाहिर रहेका होइन, जातीय रूपमा विभेद परेका, क्षेत्रीय रूपमा विभेद परेका, वर्गीय रूपमा विभेद परेका, लिङ्गीय रूपमा विभेद परेका प्रत्येक शोषित पीडित जनताको आवाज उनीहरूको वकिल बन्ने मेरो प्रयास हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब सपना नानी अहिले जो पीडामा परे होइन, त्यसको हिसाबले पनि म उसको डिफेन्स दिन, उसलाई सपोर्ट गर्न सक्छु।
हजुर हजुर हजुर।
केही आपत्ति छैन त्यो विषयमा।
आपत्ति। जस्तै तपाईँले त्यहाँ चाहिँ विभिन्न कुरा उठाउनुभयो, एउटा यौन दुराचारको पनि उठाउनुभयो होइन, ब्ल्याकमेलिङदेखि लगेर हेरेसमेन्टका कुराहरू छ। यो विषयमा चाहिँ धेरै जनताहरूले चाहिँ के सोचिरहेको छ भने अब विनयजङलाई त कति वर्ष कारबाही हुनसक्छ, कति वर्ष जेल सजाय हुनसक्छ कि अथवा के हुनसक्छ भन्नेहरूको पनि धेरैको चासो छ। हजुर त आफै अधिवक्ता हुनुहुन्छ, कानुनको नजरबाट के हुनसक्छ यो विषयमा चाहिँ?
अब यौन दुराचारको मुद्दा परेको छ कि छैन, परेको अवस्थामा त्यो क्लियर गरौँला।
हजुर हजुर हजुर
अब जुन मुलुकी अपराध संहिताको 118 नम्बर दफा 118 नम्बर बमोजिम अभद्र व्यवहारको र साइबर क्राइमको मुद्दा पर्यो भन्ने मैले सुने हो मिडियाबाटै।
हजुर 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 हजुर
त्यो क्रममा त अभद्र
हजुर
व्यवहारमा चाहिँ के अरे 1 वर्षसम्मको कैद छ, साइबर क्राइममा 3 वर्षको कैद होला, त्यो ऐन हेर्नुपर्छ है।
हजुर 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 त्यो नै हुनसक्छ। जस्तै उसको त्यो यौन दुराचारकै छ भने चाहिँ कति वर्ष हुन्छ?
यौन दुराचार हेरी हेरी हुन्छ, स्टेज अनुसार।
हजुर हजुर
अब एकदम इन्फेन्ट नानीहरूलाई, एकदम के अरे 2-4 वर्षको नानीहरू, 10 वर्ष मुनिका, त्योभन्दा माथिको त्यो लेभल लेभल छ, त्यो चाहिँ के अरे ठ्याक्कै कानुन पल्टाउनै पर्छ त्यो विषयमा।
हजुर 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 त्यो विषयमा चाहिँ जस्तै एउटा जुन छ नि त, एउटा जुन तपाईँले भन्नुभयो एउटा हेरेसमेन्टको छ, एउटा ब्ल्याकमेलिङको त केस छ होइन, त्यसलाई चाहिँ अब तपाईँले भने 1 देखि 1.5 वर्ष दुइटै सजाय हुनसक्छ कि अथवा एउटा के छ?
हजुर, होइन, छुट्टा छुट्टै अभियोगमा छुट्टा छुट्टै सजाय हुनसक्छ, त्यो त क्राइम हेरेर हुन्छ।
हजुर हजुर
र अब तपाईँ सञ्चारकर्मी मित्रहरूलाई यो विषयमा अब धेरै धेरै के अरे नउचालेर अरू अरू पनि सोध्नुहोस् न, जस्तो भागीरथी भट्टको कुरा गर्नुहोस् तपाईँ, निर्मला पन्तको हत्यापछिको बलात्कारी र हत्याराको चाहिँ आजसम्म पक्राउ परेको छैन।
होइन जस्तो हजुर
पोहोर साल चाहिँ संसदमा जवाब दिँदै सम्माननीय प्रधानमन्त्रीले भन्ने बित्तिकै अपराधी पक्राउ पर्छ, 1 वर्ष पनि लाग्छ, 2 वर्ष पनि लाग्छ, धेरै वर्ष पनि लाग्न सक्छ भनेर अपराधी संरक्षण गरेको जस्तो मैले आभास पाएको थिएँ।
हजुर
त्यो विषयमा मैले कडा चाहिँ के अरे प्रहार पनि गरेको छु मैले। र हिजो निर्मला पन्तको बलात्कारी र हत्यारा, भागीरथी भट्टको चाहिँ के अरे बलात्कारी र हत्यारालाई पक्राउ गरेर छाड्ने भन्ने कुरा अहिले चुनाव घोषणा गरेपछि जुन मिडियामा आएका छन्, अब यी कुराको पछाडि त्यो भनाइको मकसदको पछाडि के हो त बुझ्नुपर्ने हुन्छ, तपाईँहरूले कोट्याउनु पर्ने हुन्छ होइन। अब विष्णु पौडेललाई बिचरा भनिदिए, अख्तियारले मुद्दा चलाएन के अरे बालुवाटार जग्गा काण्डमा। गोकुल बास्कोटा चाहिँ के अरे महान नेता हो भनेर चाहिँ के अरे ऊ 70 करोडको सेटिङबाट जागिर मात्र गयो, उसको हालिमुहाली अझै चाहिँ भित्र सेटिङ के के चलिरहेछ। यहाँ भन्ने एउटा कुरा, देखाउने एउटा कुरा र अर्कोतिर ढाकछोप गर्ने कुराहरूको यस्ता कुराको भण्डाफोर गर्नुहोस्। अब हिजो अस्तिको दिन मात्रै भारतीय जनता पार्टीको केन्द्रीय गृहमन्त्रीको चाहिँ के अरे केन्द्र गृहमन्त्री अमित शाहले नेपालमा भारतीय जनता पार्टीको सरकार गठन गर्दैछौँ भन्ने कता बोलेका छन्, श्रीलङ्कामा पनि भारतीय जनता पार्टीको विस्तार गर्दैछ भन्ने भनेको छ।
होइन होइन यो त हजुर हजुर
यस्ता कुराहरू खोजी गर्नुहोस् न। अब प्रजातन्त्रमाथि प्रहार गर्दाखेरि, लोकतन्त्रमाथि प्रहार गर्दाखेरि, संवैधानिक व्यवस्थामाथि प्रहार गर्दाखेरि के हुन्छ भन्ने कुरा डोनाल्ड ट्रम्पको चाहिँ के अरे इम्पिचमेन्टलाई हेर्नुहोस् न। उसले जागिर, उसको पदावधि सकिएको आज 26 दिन भयो, उसको इम्पिचमेन्ट अझ कन्टिन्यू छ।
हजुर
हिजो रिपब्लिकन पार्टीका नेताहरूले 20,000 भन्दा बेसीले उसको पार्टी छोडेको छ। कसको कारणले? डोनाल्ड ट्रम्पको कारणले। किन? त अमेरिकाको प्रजातन्त्रमाथि प्रहार गरेको कारणले। त्यसरी नै अहिले वर्तमान नेपालको सत्तारूढ अवैधानिक सरकारले प्रजातन्त्र, लोकतन्त्र, सङ्घीयतामाथि प्रहार गरिराखेको छ। समावेशी समानुपातिक नीतिबाट समतामूलक समाज र समाजवादको स्थापना गर्ने कुरामा कहाँ पुग्यो देश? यी कुरा चाहिँ तपाईँहरूले उचाल्नुहोस्।
होइन त्यो वकिल होइन वकिल साहब त्यो पनि हामीले होइन हामीले उठाइरहेका होइन उठाइरहेका छौँ, होइन हामीले पनि त उठाइरहेका छौँ।
खालि सपना र खालि विनयजङ, खालि यसरी नगरिदिउँ न हौ।
वकिल साहबले भनेको कुरालाई हामी मनन गर्छौँ जुन कुराहरूलाई, तर के हो भने यो पनि एउटा इस्यु भएकोले, एउटा समाजले खोजिरहेको कुरा भएकोले मात्रै यसलाई पनि हामीले चाहिँ उजागर गर्न खोजिरहेका छौँ।
होइन, म
अहिलेको जुन हजुर भन्नुभएको छ संसद विघटनका विरुद्ध पनि मिडियाहरू लागिरहेछन्, अरू कुराहरू तपाईँले भन्नुभयो नि असंवैधानिक कुदेखि लगेर निर्मलादेखि लगेर भगीरथीको पनि डेली हामीले अपडेटहरू गरिरहेको छौँ। हाम्रो त त्यही हो होइन, जे छ त्यो खोजिराख्ने नै हो, त्यो कामलाई हामीले चाहिँ गरिरहेको छौँ। तर विशेष गरी आज चाहिँ त्यो विषय नै आज त्यो सामाजिक सञ्जालदेखि लगेर आम जनता चासोको नि त्यो पब्लिकको ऊ रहेकोले हजुरसँग हामी थोरै उ गरेर मात्र
ठिक छ, ठिक छ। तपाईँहरूको चाहिँ के अरे सक्रियता राम्रो छ र कुनै पनि विषयहरू तपाईँहरूले उठाउँदाखेरि यस्तो क्राइमको विषयमा कुरा उठाउँदाखेरि त्यसलाई सेटल डाउन गर्ने, त्यसले समाजलाई दिने के अरे समाजलाई दिने सन्देश पनि तपाईँहरूले प्राथमिकता दिनुहोस् क्या। कुनै पनि
होइन। जस्तै यो घटनाबाट पनि विनयजङ त एउटा उदाहरणको पात्र मात्रै हुनसक्छ वकिल साहब, तर के हो भने यसबाट त भोलिका दिनमा यो विनयजङलाई जस्तै गरेर विनयजङले त त्यस्तो गरे, हामीले पनि गर्दै गर्दाखेरि समाजमा एउटा त नकारात्मक सन्देश जान सक्छ नि। त्यसको लागि पनि हजुरहरूले जस्तो मान्छेले यो कानुन छ, यो प्रावधान छ भन्दाखेरि त उनीहरू जस्तो मान्छेहरू सजग हुने भए पनि त्यो पनि हाम्रो सन्देशमूलक पनि यो भिडियोलाई हामी बनाउन गइरहेका छौँ, कसैको लागि प्रमोसनको लागि चाहिँ होइन वकिल साहब।
ठिक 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 छ, ठिक छ, ठिक छ, त्यो राम्रो कुरा हो। जस्तो
जस्तै मैले कतिपय गाली गलोच हुन्छ नि वकिल साहब, काट्छु मार्छु तँलाई सिद्धाउँछु भन्ने, जस्तै अहिले भर्खरै गुरु भट्टराईको रेलवेका प्रबन्धकको पनि आएको छ होइन, तँलाई म एकै घन्टामा अपहरण गर्छु भनेर, त्यस्तो त छ नि त। कानुनको अभावको कानुन मान्छेको ज्ञानको कारणले पनि त्यो प्रयोग गर्छन्। जस्तै त्यो मान्छेलाई काट्छु मार्छु अपहरण गर्छु भन्ने त्यसमा चाहिँ के हुनसक्छ वकिल साहब यो चाहिँ
त्यो त अब त्यो सिधै चाहिँ के अरे ल ब्रेक नै हो, कानुनको उल्लङ्घन नै हो, अपराधै हो है।
कति? हजुर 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 हजुर
संविधानमा मान्छेलाई, हामी नेपालीहरूलाई सम्मानपूर्वक, इज्जतपूर्वक, स्वाभिमानपूर्वक बाँच्न पाउने अधिकार छ।
हजुर हजुर हजुर
त्यो सिधै संविधानको मौलिक हकको बरखिलाफ हो।
त्यो चाहिँ कति वर्षसम्म कारवाही हुनसक्छ, के छ त्यस विषयमा?
त्यो हेरी हेरी हुन्छ कुन कुन अवस्थामा।
जस्तै विनयजङले चाहिँ मिडियामै भनेको छ होइन, उसका ती मसँग उसका प्राइभेट भिडियोहरू छन्, मसँग फोटोहरू छन् होइन, केही कुराहरू छन्, त्यस्तो पऱ्यो भने म त्यस्तै पऱ्यो भने सिद्ध्याउँछु काट्छु मार्छु नै भनेको छ। त्यो ढङ्गमा चाहिँ कानुनी बाटोबाट जाँदाखेरि चाहिँ के हुनसक्छ, त्यो चाहिँ कति वर्षसम्म कारवाही हुनसक्छ अथवा आर्थिक कति हजारसम्म जरिवाना हुनसक्छ, के छ सर?
त्यही हो, त्यो सरस्वती कानुन हेर्दाखेरि 1 वर्ष कैदको 10,000 रुपियाँ जरिमाना, 2 वर्ष कैदको 20,000 रुपियाँ जरिमाना होइन, दिनको 300 को हिसाबले चाहिँ के अरे दिन कैद कट्टा गर्ने हो भने दिनको 300 को हिसाब किताबको चाहिँ हिसाब किताब छ।
हजुर
1 वर्ष जरिमाना, 1 वर्ष कैदको 10,000, यो हिसाब किताबले त्यो साल अनुसारको के भन्छ आर्थिक कैद वा दुवै कैद वा जरिमाना वा दुवै सजाय हुने चाहिँ कानुनी व्यवस्था छ।
हजुर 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 जस्तै यो एउटा तपाईँले भनिहाल्नु एउटा मौलिक हकभित्र पर्छ होइन, कसैको जीवनलाई म सिद्ध्याउँछु त्यसलाई चाहिँ बाहिर ल्याउँछु भन्ने कुराहरू पनि जघन्य अपराधभित्रै पर्छ होइन त?
त्यो मैले भनिहालेँ। अब एकदम एकदम यो त मौलिक हकको बरखिलाफ हो, कानुनको मुलुकी देवानी फौजदारी संहिता विपरीतको कुरा हो।
हजुर हजुर
अब इन डिटेल तपाईँले सोधे जस्तो चाहिँ के अरे जवाब दिनको लागि त ऐन ल्याएर पल्टाएर भन्नुपर्ने हुन्छ।
हजुर त्यही त तपाईँले भन्नुभएको छ त्यो एक वर्षदेखि प्लस हुनसक्छ, तर त्यो चाहिँ घटनाको प्रवृत्ति उसका बोलीका प्रवृत्तिहरूले पनि भर पर्छ होइन त?
हो त हो। अब सायद विनयजङ बस्नेतले ज्ञान पाइसकेको होला र उसले प्रायश्चित गर्यो भने सपनाले माफी पनि दिनुपर्छ, किनकि सपना जुन स्टेजमा पुगे, सेलिब्रेटी हुन पुगेकोमा विनयजङ बस्नेतको पनि योगदान छ।
हजुर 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 हजुर
यो पनि नभुलौँ, विनयजङ बस्नेत हिजो एडिक्ट हो, एडिक्ट भएर अत्यन्त बिग्रे, घर परिवारले उसको श्रीमतीले छोडे, छोरीले छोडे, र तब जब रिभर्स भए, युटर्न लिएर उसले समाजसेवाबाट सुध्रेर आएको भन्ने कुरामा त्यो कान्तिपुरको सुमनसँगको वार्तामा उसको कुराहरू आएका छन्, मान्छेले सम्मान गरेका छन्।
हजुर
तर अन्तिम चरणमा आइसकेपछि उसलाई के भयो, बौलाहट, सनक, जब सपना होइन उसको सम्पर्कबाट बाहिर गए, उसको क्याम्पबाट बाहिर भए, त्यसपछि के भयो त्यो विनयजङ बस्नेतलाई, जो कि आफ्नो पुरानै चरित्रमा फर्के, आफ्नो हैसियत देखाएर ठाउँका ठाउँ मान्छे मार्नेसम्मको कुरा गरे।
हजुर
यो चाहिँ गलत गरेका हुन्। त्यो कुरा मैले अघिल्लो मिडियाहरूमा स्पष्टसँगले व्याख्या गरिदिएको छु कि भनिदिएको छु कि मैले है, म कुनै मान्छेलाई पनि आरोप लाउँदिनँ क्या।
हजुर
त्यो उसले भनेको क्रियाकलाप आदि इत्यादिलाई विश्लेषण गरेर त्यसबाट समाजले लिनुपर्ने शिक्षा, त्यो चाहिँ मेन हाम्रो चाहिँ के आवश्यकता हो होइन। यस्तो विनयजङ बस्नेतको भनाइबाट अरूले के शिक्षा लिने होइन।
हजुर हो हो हजुर
आज पक्राउ परेका छन् भने अब यसो भन्नु नहुने रहेछ, संविधानमा चाहिँ कसैले धम्की दिनुपर्ने नहुने रहेछ, संविधानमै व्यवस्था रहेछ, कानुनमा व्यवस्था रहेछ भन्ने कुरा त जानकारी भयो।
हजुर हजुर
त्यसरी नै तपाईँले त्यो के भट्टराईको कुरा गर्नु पनि, रेलवे जिएमको त्यसको वेट फेरि बेसी हो।
उस गुरु भट्टराई, गुरु भट्टराई
अब विनयजङ बस्नेत सडकको मान्छे हो, सडकबाट समाजसेवामा आएर इज्जत कमाउँदै गरेको फेरि सडकमा झरेको अवस्था हो भने त्यो जीएमले जो धम्की दिए नि त्यो चाहिँ ठुलो कुरा हो।
हजुर
त्यो भनेको त्यो जीएमले भनेको कुरा सिधै वो उसको बुवा भनेको छ होइन, केपी ओलीको छोरा हो भनेको छ नि, त्यो प्रधानमन्त्रीको आडमा बोलेको हो।
हजुर, केपीले। हजुर
यसलाई के भन्छ? श्वेत आतङ्क भन्छ, राज्य आतङ्क भन्छ। राज्यले स्पोन्सर, स्टेट स्पोन्सर टेरोरिजम भन्छ, आतङ्कवाद भन्छ। तपाईँलाई थाहा छ सर्बियाको कुरा, बोस्निया र हर्जेगोभिनामा इथनिक क्लिन्जिङ, आम जनहत्या होइन।
हजुर
इथनिक क्लिन्जिङ कसरी भयो? त्यहाँको टिटो पछाडिको युगोस्लाभियाको राष्ट्रपति अर्थात् सर्बियाका राष्ट्रपति स्लोबोदान मिलोसेभिचले सर्बियनहरूलाई उचालेर पैसा दिएर हतियार दिएर अनि क्रुत र मुस्लिमहरूलाई मार्न लगाएका हुन् होइन। तपाईँले रुवान्डाको घटना थाहा छ, हुतु र तुत्सीको, एकले अर्कालाई घृणा गरेर होइन, एकले अर्कालाई सिद्ध्याउनेतिर लागेर भने यस्ता यस्ता राज्यमा बसेका मान्छेले आफ्नो विरोधीलाई मार्ने प्रयास गर्छन्।
हजुर
अब त्यो गुरु भट्टराई होइन त, गुरु भट्टराई जीएम रेलवे कम्पनीको आफ्ना बाउ केपी शर्मा ओलीको नाम लिँदै जुन धम्की दिँदैछ भनेको this is the state sponsor terrorism, आतङ्क, राज्य आतङ्क भन्छ।
हजुर,
यस्तोलाई तपाईँहरूले भण्डाफोर गर्नुहोस्,
उसलाई चाहिँ विनयजङको भन्दा पनि कडा कारवाही हुन्छ नि त।
एकदम कडा कारबाही हुनुपर्छ, त्यसलाई भण्डाफोर गर्नुहोस्। तपाईँहरूले भोलिको दिनदेखि यसलाई हाइलाइट गर्नुहोस्।
हस्, म
जति विनयजङको चाहिँ उ गर्यो ऊ पक्राउ परिसकेको छ, अब बाँकी प्रहरीले अगाडि अनुसन्धान गर्छ।
हेर्छ,
यस अब कानुनबाट होइन, एज अ लिगल एसिस्टेन्ट होइन, एडभाइस हामी गरौँला।
तपाईँहरूले कानुनबाट व्याख्या गर्नुहुन्छ।
अब चाहिँ के अरे गुरु भट्टराई जसले चाहिँ राज्य आतङ्कको एउटा चाहिँ के अरे सिम्टम देखाएको छ, यस्ता कैयौँ कुराहरू होलान् है। अब हिजो रामकुमारी झाँक्रीलाई होइन एक हप्तासम्म चाहिँ मिडियामा साइबर सेनाहरूले प्रहार गर्दै गर्दा होइन अन्तमा प्रहरीले पक्राउ गर्यो।
हजुर,
कानुन बमोजिम, संविधान बमोजिम अपराध गरेको त देखिएन चाहिँ रामकुमारी झाँक्रीले। भनेपछि राजनीति के अरे राज्य आतङ्क त देखियो त भने यी कुराहरू तपाईँ सञ्चारकर्मीहरूको मुख्य विषय हुनु पर्यो र त्यहाँबाट अक्रमण्यतालाई नियन्त्रण, रिड्युस र सही कार्य, सही लोकतन्त्र के को लागि हामीले ल्यायौँ।
उहाँलाई रिहा पनि भयो।
कैयौँ नेपाली जनताले आफ्नो जीवन आहुति दिएर कैयौँको सिन्दुर पुछेर आएको लोकतन्त्र गणतन्त्र सङ्घीयतालाई रक्षा गर्नको लागि तपाईँहरू लागि पर्नु पर्यो। सङ्घीयताको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा जो जो लागि परेको छ, चाहे त्यो प्रधानमन्त्रीको कुर्सीमा होस्, चाहे त्यो गृहमन्त्रीको कुर्सीमा होस्, चाहे त्यो रक्षा मन्त्रीको कुर्सीमा होस्, तपाईँहरूले कन्डेम गर्नुपर्छ।
हजुर,
यति हो मेरो कुरा।
हस् त, महत्त्वपूर्ण समयको लागि विशेष विशेष तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।